हेलो नमस्ते, welcome to our channel. म चाहिँ अहिले धुम्बाराहीको तरकारी बजार जान लागेको अनि खानाहरू सबै रेडी गरेर यहाँ मम्मीलाई बसाइदिँदै गर्ने भनेर मेरो हस्बेन्ड र म चाहिँ सब्जी लिन जाँदैछौँ। यत्रो टोट ब्याग बोकेको छु मैले सब्जी लिनुको लागि। ल अब उतै भिडियो हेर्दै गर्नुहोला। निस्किँदैछु, जाउँ। हामी चाहिँ हिँड्यौँ।
अहिले चाहिँ मेरो हस्बेन्ड यहाँ एटिएम बुथमा क्यास निकाल्नका लागि जानुभएको छ। हामी धेरै जसो चाहिँ अनलाइन नै पे गरिरहेको हुन्छौँ, त्यहाँ चाहिँ अनलाइन चल्दैन, त्यही भएर क्यास झिक्न जानुभएको।
तपाईँले मेरो त्यो रिपोर्ट कार्डहरू ल्याउनु भयो? हँ? हँ?
अहिले चाहिँ हामी गोलफुटार चोकदेखि भित्रभित्र छिरेर धुम्बाराही चोक निस्किन लागेको। उता महाराजगञ्जतिरबाट गयो भने चाहिँ अलिक जाम भिडभाड हुन्छ, अनि त्यही भएर हामी यता भित्री बाटोबाट जाँदैछौँ। यो चाहिँ गोलफुटार हो। यो साइडमा देखिरहेको चाहिँ यहाँको पब्लिक पार्क हो। त्यो चाहिँ एकदम मेन्टेनेन्स नभएर सबै बिग्रेको छ। पहिला पहिला हामी उता कपनमा बस्दा चाहिँ कहिलेकाहीँ नानीलाई खेलाउनुको लागि त्यहाँ ल्याउँथ्यौँ। त्यतिखेर चाहिँ सबै त्यो पिङहरू सबै खेल्ने कुराहरू राम्रो थियो। अनि अहिले त सबै भत्किएर है, सबै अब सरकारले नै मात्रै गर्छ भनेर पनि हुन्न नि, वरिपरिको मान्छेले पनि यसो पैसाहरू कलेक्सन गरेर भए पनि मेन्टेनेन्स गर्दा त आफ्नै लागि राम्रो हो, आफ्नै बच्चाहरूको लागि राम्रो हो।
यो चाहिँ ह्याम्स हस्पिटल।
त्यो चाहिँ एकदम उ भएको छ अहिले।
अहिले हामी धुम्बाराही चोक पुग्न लाग्यौँ।
हामी चाहिँ महिनामा एक दुईचोटि चाहिँ यहाँ आएर धेरै सब्जीहरू एकैचोटि किनेर लाने गरेका छौँ। अब काठमाडौँको भाडावाल कसरी हुन्छ, पैसा जोगाउँ भन्ने त सोच्नै पर्यो होइन त साथीहरू। यहाँ चाहिँ पार्टी प्यालेस छ, यहाँ पार्टी भइरहेको रहेछ बिहेको, त्यही भएर अलिक भिडभाड रहेछ।
वेडिङ।
अनि यहाँदेखि अगाडि चाहिँ हो धुम्बाराहीको तरकारी बजार।
अब चाहिँ हामी धुम्बाराहीको तरकारी बजार आइपुग्यौँ। ठ्याक्कसँगले यहाँ अब तरकारी टन्नै किनेर जाने हो। ल
यो भाइको चाहिँ टमाटरको एक झोला भ्यात्तै भुइँमा झऱ्यो, उसले चाहिँ सायद बेच्न लग्यो होला। प्रायः पसलेहरू पनि यहाँ तरकारी पसलेहरू नै धेरै जसो किन्न आउँछन्, तर खुद्रा पनि बेच्नुहुन्छ यहाँनिर।
नलाने
अरू फाल्टु मान्छे पनि आएर किन्न सकिन्छ अनि धेरै सस्तोमा पनि पाइन्छ।
टमाटर के आम टमाटर चाहिँ कसरी रहेछ? टमाटरै टमाटर मात्रै देख्छु त जता हेर्दा पनि आता।
हलुवा यसो यो आधा लिटर मजाले फ्राई गर्न।
लैजाऊँ। गाजर कसरी?
ओ आले कसरी?
आले अरे। टमाटर चाहिँ कसरी हो? 30 रुपियाँ? आमा टमाटरको भाउ घटेछ त, लगेर मजाले फत्काएर हानिदिने।
भोलि अचार फत्काएर किन हाल्नु, अचार खान भयो।
म छान्छु ल टमाटर। आमा
कसरी यो 40 रुपियाँ किलो। त्यो चाहिँ
लास्टमा किन्दा नि हुन्छ क्या। ओ यसको मुन्टा लगौँ न,
कसरी हो सोध न।
यहाँ झन् ऊ होला नि।
कसरी दिदी? 40 50।
आज चाहिँ तरकारीहरू अलिक धेरै सकिसकेको रहेछ, खासै धेरै आइटम तरकारीहरू देखिनँ, त्यही भएर खासै धेरै तरकारी पनि किनिनँ हामीले।
सबै बचेको कटहरको साउजी नै छैन। कति भयो? 50 रुपियाँ दिनु। बिटरुट चाहिँ कसरी हो? बिटरुट हजुर
नलाने नलाने
किन लानुहुन्छ? उयो पम्किन लाने, यो काटेको खालके, यस्तो खालके त पाक्छ त। लाने?
थाहा छैन मलाई।
लैजाउँ न त उता आधी टुक्रो।
सोध न त।
भाइ यो कसरी हो फर्सी? होइन अँ यो एक टुक्रा मात्रै। 25? ए ला झरो 20 रुपियाँ। भाइ उहाँ तल आइपुग्यो 20 रुपियाँ पैसा। 20 रुपियाँ। यो
त्यो लानु त्यो
त्यो त राम्रो हुन्न।
पैसा जानु छैन।
आमामा वाटारमेलन। ऊ त्यो उयो लैजाऊँ न।
बहिनीले अहिले तरकारी बनाइदियो।
कडाक्क पारेर।
पक्रा त यहाँ
यहाँ मेरोमा हाल्नु।
यहाँ हान न।
हरियो हरियो खोर्सानी लैजाऊँ न, सकिएको छ।
त्यो त पिरो हुन्छ।
कुन?
त्यो
त्यो खुब चिन्नु हुँदो छ। अब चाहिँ किनेर हजुर हाम्रो झोला म छोडेको थिएँ नि त। तरकारीको पोका यहाँ पनि छ अर्को पोका। अब चाहिँ हामी घर।
त्यो कुन डोको देखायो
मैले त्यो सिसा ल्याउँदाखेरि गरे सोधेँ रे। यहाँ चाहिँ पर पार्टी भेन्यूमा पार्टी चलिरहेछ। हामी चाहिँ तरकारी किनेर फर्किँदैछौँ। अहिले रात परिसक्यो, कति 7 बज्यो होला नि।
भन्नुहुन्छ। मेरो विचारमा त्यो मान्छे यहाँ छैन भन्ने सुने होला।
अनि हामी दुईजना चाहिँ फर्किँदैछौँ। तरकारीको पोका यहाँ छ, ओभर जाम। खोइ कट्यो? अब चाहिँ ह्याम्स हस्पिटल अगाडि आइपुग्यौँ हामी। खोइ यो चाहिँ हाम्रो भान्जीको क्याफे हो। भोक लाग्यो भने चाहिँ ह्याम्स हस्पिटल आउँदा यहीँ अगाडि आउनु होला। एड हानिदिएको। अब चाहिँ हामी जाँदैछौँ हात्तीगौडा। यो चाहिँ जम्पको एटिएम चाहिँ यहीँनिर हो। अहिले चाहिँ अलिक खाली भएछ बाटो अघिभन्दा।
ओ ओ ओ ओ ओ ला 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 ला, काठमाडौँ विद्यालय। कुमारी मन्दिर। अनि ओ my God, कति लामो जाम हो यो। उतापट्टिको जाम छिर्नलाई यताबाट छिर्ने भएर मान्छेहरू धेरै यो बाटो पनि व्यस्त हुन थालेछ। पहिला पहिला चाहिँ यति साह्रो भिड हुँदैन थियो नि बाबा। खै अस्ति नै हामी आउँदा त्यति साह्रो हुन्न थियो, अचेल भरे धेरै भिड लाग्छ मलाई। अनि कुमारी मन्दिर भन्दो रहेछ, त्यहाँ कुमारीको मन्दिर छ। त्यहाँबाट कट्यौँ हामी। अब चाहिँ हामी जाँदैछौँ। यो चाहिँ मेरो माइती गाउँको क्याफे रहेछ, तररा ए क्याफे अरे, तररा सेकुवा कर्नर कि के थियो। अनि तररा देख्ने बित्तिकै आफ्नै जस्तो फिल भयो क्या, माइतीको कुकुर पनि प्यारो हुन्छ भने जस्तै। जहिले हेर्दै हिँड्छु म कसको होला भनेर। कस्तो क्युट घर। ओ my God, यो ट्याक्सीवालालाई के को हतार, तपाईँ पनि बिस्तारै हिँड्नु है, केही विद्या छैन। अनि हामी गोलफुटार आइपुग्न लाग्यो, आइपुग्यो भनौँ न गोलफुटार। ल ठ्याक्कै यहाँ मन्दिर छ, ए शिवजीको रहेछ। यहाँनिर जिम पार्क। अब यहाँ अगाडिबाट चाहिँ केटिएम भ्यू दामी देखिन्छ, त्यही भएर म यहाँबाट देखाउँछु नाइट भ्यू। स्लो गर्ने बाबा। यो चाहिँ केटिएमको नाइट भ्यू हो। अझ यताबाट मजाले देख्छ। स्लो गर्ने बाबा। ए यो बुढा नीलकण्ठपट्टि, बुढा नीलकण्ठपट्टि। अनि त्यो माथि डाँडामा चाहिँ खोइ नि के गुम्बा हो, अनि त्यहाँ चाहिँ मलाई साह्रै जान मन लाग्छ, कहिले जुर्छ थाहा छैन। गयो भने चाहिँ भिडियो बनाउँछु। अलिक मजाले देखाउन पाइएन, उभिएर रोकेर देखाए भए चाहिँ हुन्थ्यो होला है। अब यहाँबाट कटेपछि चाहिँ राम मन्दिर आइपुग्न लाग्यो। यो अगाडिको चाहिँ हाम्रो राम मन्दिर। अब घर आयो। फाइनल्ली we are. लुगा पनि उठाउने पो छ त हौ। फाइनल्ली हामी घर आइपुग्यौँ। म गेट लाउँदैछु। लुगाहरू उठाउन बाँकी नै छ। अब झोला बिसाएर लुगा उठाउने हो।
गर्नुभयो भने अचेल भर्खर मच्छर लाग्छ, त्यही भएर ढोका चाहिँ थुनिराख्नुपर्छ। अनि कति मिठो बास्ना आयो। ओहो, आइपुग्यो। हरूको चाहिँ होमवर्क गर्ने स्टाइल यस्तो छ, यसरी कतिखेर होमवर्क सिद्धिन्छ। हामी जाने बेलामा पनि लेखि नै रहेको थिएँ, अहिले पनि लेखि नै रहेछन्।
हामी तपाईँ जाने बेला अर्कै लेखिरहेको थियो, अहिले अर्कै हो।
ओ my God, हो ल राम्रोसँग लेख, तर लेख्ने बेलामा यसरी टिभी हेर्ने होइन क्या।
म यो तिनवटा होमवर्क छ, यो एउटा मात्र लेख्ने हो, छिटो लेखेर आउनु।
यो चाहिँ हाम्रो तरकारीहरू हो। यता मम्मी हुनुहुन्छ, मम्मीलाई मैले कुकरमा ठिक्क पारेर गएको थिएँ बसाइदिनु है भनेर, बसाउँदै हुनुहुँदो रहेछ, तर भर्खर बसाउनु भएछ। यो चाहिँ हामीले तरकारी बजारबाट ल्याएको तरकारीहरू हो। यहाँ चाहिँ क्यारेट छ, यहाँ एप्पल छ, यो चाहिँ हरियो प्याजको पत्ता, यो चाहिँ साग हो चम्सुर र मेथीको।
मम्मी मलाई बिहान बिहान एप्पल क्यारोट अनि बिर्सिनु भयो सायु घिमिरेको फेभरेट
अनि पखन यो सायो घिमिरेले अस्ति नैदेखि यो के अरे सक्खर किनिदिनु किनिदिनु भनिरहेको थियो, अनि यो पहाडको सक्खर भनेर नहलाउ न, पहाडको सक्खर भनेर किनेर ल्याएको।
सक्खर।
यतिलाई 205 कि कति रुपिस पर्यो।
बटुका जस्तो छ है, मिठै हुन्छ।
अनि एकछिन यहाँ हेराउनु देऊ न।
मलाई त पहाडको सक्खर भन्दा ब्यास ब्यास मन पर्दैन नि त।
यो चाहिँ पम्किन हो, यो चाहिँ बाबाले खोइ के बनाएर खाने भनेर चिप पकौडा कि के बनाएर खाने भनेर ल्याउनु भएको ब्रिन्जल। अनि यहाँ खोर्सानी छ, हरियो खोर्सानी अचारमा खानुलाई।
यो हरियो खोर्सानी जस्तो कि
यहाँ लट्टेको साग, यहाँ मेथीको र चम्सुरको साग।
यहाँ टमाटर,
अनि यो चाहिँ हो मुला, यो चाहिँ हाम्रो तरकारीमा कहिल्यै छुट्दैन मुला चाहिँ।
यहाँ क्याबेज, मुली मुली मुली। अनि यहाँ चाहिँ पम्किन बाजे छ।
अनि पम्किन देखाइसकेको। अनि यहाँ चाहिँ करेला, यो टमाटर हो, क्यारोट देखाइसकेको।
यहाँ क्यारोट हेर्न मम्मीको जस्तो हात छ मेरो त है।
अनि यहाँ एउटा के छुट्यो क्या, ए यो चाहिँ कटर। यसपालिको सिजनमा हामीले कटर खाएकै थिएनौँ, त्यही भएर कटर पनि ल्याएको हामीले।
कटर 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 घोप्ने छैन त कटर है।
आज चाहिँ हात हटाउन हौ, आज चाहिँ यति नै ल्याएको छौँ।
आजको लागि मेरो फेभरेट एप्पल।
अनि यहाँ पनि तरकारी चाहिँ यहाँ चाहिँ डबलै दाम पर्छ पसलतिर, उनीहरूले पनि त्यहीँबाट ल्याएर बोल्न देऊ न, यहाँ पसलेहरूले पनि त्यहीँ धुम्बाराहीबाट ल्याएर नै पसलमा बेच्ने हो, त्यही भएर यहाँ चाहिँ अलिक महँगै पर्छ, डबलै जस्तो पर्छ।
मम्मी भोलि बिहान मलाई एप्पल क्यारोट्स दिनु है।
अनि प्रायः जसो हामी यसरी एकमुष्ट सब्जीहरू ल्याएर फ्रिजमा स्टोर गरेर राख्छौँ।
गाइज मेरो फेभरेट फुड के हो कमेन्टमा लेखिदिनुहोस् होला।
के हो
एप्पल, एप्पल होइन फुड भनेको करेला।
अब चाहिँ तरकारी लिएर घर आइसक्यौँ। आजलाई यति नै, see you on next video. म चाहिँ अब लुगा उठाउन जान्छु। अनि यो मेरो 3500को चस्मा, यसमा 3500को के छ मलाई नै थाहा छैन। तर यो के के अरे बाबा यसमा, यो चाहिँ घामबाट पनि प्रोटेक्ट हुने, अनि ब्लू रे कट पनि छ, अनि त्यहाँमाथि अनि युभी प्रोटेक्ट, अनि त्यहाँदेखि अरू पनि पोलराइज त होइन, पोलराइज त होइन, त्यति हो। त्यतिलाई कति के भएर त्यति पऱ्यो। अब त्यही हो, मेरो आँखामा चाहिँ एलर्जी भएर यो चाहिँ मैले लिएको हो, डक्टरले नै उ गरेर। तर यो अब कस्तो कस्तो लाग्छ क्या मलाई लाउन पनि, त्यही पनि बिहान बेलुका हिँड्दा चाहिँ एकदम पर्फेक्ट छ। काठमाडौँको धुलोबाट जोगिनुको लागि त चस्मा त लाउनै पर्यो एनी टाइम। ल त आजलाई यति नै, bye bye, see you on next video.